बिहान 8 बजे आऊ, 8 बजे बनाम्ला, 8 बजे खुवाउँछु भनेको मान्छेले 10 बजेसम्म फोन छैन, कन्ट्याक्ट छैन। अनि त्यसपछिबाट 10 बजेर 10 मिनटमा फोन आयो। ल साथी, 10 बजे। Hello and welcome to the new exciting vlog। साथीभाइहरू के छ त, सबैजना आरामै हुनुहुन्छ? म पनि आरामै छु भन्ने आशा मैले आफैले आफैलाई राखेको छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा चाहिँ मैले राखेको छु। आज यत्तिकै अब ऱ्यान्डमली एउटा दिन, जसको दिन कसरी जान्छ के जान्छ भनेर एउटा ऱ्यान्डम भ्लग बनाऊँ भनेर, कुनै उद्देश्य छैन, यो दिन जस्तो जान्छ त्यस्तै। हेलो साथीहरू, के पाक्दैछ आज नवीनकोमा? विशेष छ होइन, के हो यो? यस्तो ढाकेर नराखौँ न विशेष कुरालाई। ओहो ल ल ल, ओ पार्टी हो आज?
पार्टी हो नि।
पार्टी हो। ल है, अब हामीले चाहिँ अब आज पार्टी त के भन्ने हो र, अब मासु र भात हो, अरू बाँकी केही पार्टी चाहिँ होइन, दायाँ बायाँ केही नसोच्नु होला होइन। फेरि अब हुन्छ नि त, सोचाइ हुन्छ नि मान्छेको, हुन्छ कि हुन्न? के भन्नु छ तपाईँलाई?
पाकिसक्यो।
भात पाकिसक्यो, यो दाल पकाइएन, यसैको ग्रेभी खाइयो।
दाल यसमा भात र दाल मिसाएर
हो र, त्यस्तो त हुन्न यार। या मासु पाक्दैछ या भात पाक्दैछ। भात पाकिसक्यो? कति बेला आउनुभयो तपाईँ?
म आएको 10:30 भयो थियो होला।
ल है त, अब चट्ट लगाएर के हुन्छ कसो हुन्छ खबर। स्पेसल हो कि होइन आज?
स्पेसल हो। यो स्पेसल छ।
साथी होइन स्पेसलको?
साथी हो, हामीले अरू साथी चल्दैन।
अझ एकजना साथी पनि आउँदैछन्। यो चाहिँ नवीनको राजमहल हो।
ठिक छ, कुनै दिन हामी राम्रै ठाउँमा पुगेला आश गरौँ।
भर्न परौँ। ल है, अब चाहिँ लगभग कार्यक्रमहरू अन्त्य अन्त्य भइसकेको छ।
के भइसक्यो?
कार्यक्रम अन्त्य भयो, खाने कार्यक्रम मात्र सुरु भयो, बाँकी सबै कुरा ठिकै छ। अहिले कति बज्यो भन्दा 11:30, 11:30 भइसक्यो।
यति चाँडो पाउँछन् मलाई भन्नु।
यति चाँडो बिहान 8 बजे आऊ, 8 बजे बनाम्ला, 8 बजे खुवाउँछु भनेको मान्छेले 10 बजेसम्म फोन छैन, कन्ट्याक्ट छैन। अनि त्यसपछिबाट 10 बजेर 10 मिनटमा फोन आयो। ल साथी, 10 बजेर 10 मिनटमा फोन आएर अनि त्यसपछिबाट बल्ल 12 बज्दाखेरि खाने मेसो छ। अब हेरौँ कस्तो बनेको छ है त।
ए, टेस्टी छ।
आफूले नखाँदै टेस्टी।
कोक आज मै आउँछु भनेर विशेष कोक हो नवीन? त्यस्तो हो।
मैले त खान्न खाएँ होइन, लिएर राख्दिनँ खासै।
हो, मैले पनि खासै होइन कोक खाने, आज तिमीले लिएर आइहाल्यो, तिम्रो मन राखिदिउँ भन्ने हिसाबले।
यस्तो रहेछ कि अहिले फेरि कोकमा नि होइन।
यसमा 70% सुगर हुन्छ अरे के? तिमीलाई के लाग्छ, यो साँचो हो कि गलत हो?
होला, तर मैले एउटा कुरा फेरि के सुनेको हँ?
पुरै नहाल कि गुलियो हुन्छ फेरि।
एउटा कुरा चाहिँ के सुनेको भने यसमा टक्क अलिकति बिरे नुन राखेर खाने हो भने तपाईँको पेटको यहाँ रोगहरू चाहिँ खत्ला।
रोग छैन यार, हिजो उ गरेको खाली बसेको थिएँ म, पेट त छ्याक्कै भएको छ। अब लगभग अब खाना होइन, भात पुग्छ ल, तिमीलाई हाल छिटो, हाल छिटो हो र।
अझै राख्नु।
ठिक छ है साथीभाइहरू, अहिले चाहिँ यस्तै बसिरहेको छौँ। अब नवीनको घरमै छौँ अहिले चाहिँ। अब आज कता गइन्छ, के गइन्छ, केही कुरो टुङ्गो सुङ्गो छैन। डार्क सर्कल लागेछ जस्तो छ, अब सुत्नु पर्ने भएछ। बाँकी दारी सारी मिलाएर चिटिक्क परिरहेछ। ल कुरो भयो है त त्यही। ल साथीहरू होइन, आजको भ्लगलाई चाहिँ यतैतिर अन्त्य गरौँ होइन। अब यहाँ बसेछौँ होइन साथी र म चट्ट लाएर। अब यहाँ टिभी हेर्दैछौँ, टिभीमा अब top 10 vlogger of Nepal भनेर हेर्दैछौँ। र आजको भिडियो के कस्तो लाग्यो है, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाँकी भोलि फेरि भेट्नेछौँ है त। ल, सी you guys.